12 दिनै हामीले चाहिँ भिडियो बनाउन सकेनौँ होइन, किनकि हाम्रो त्यस्तै परिवार कारण थियो, त्यस्तै प्रकारको भित्रदेखि जुन जोस जाँगर हुनुपर्ने नि त्यो नै भएन क्या।
नमस्ते।
हाम्रो विगतको 10 दिन चाहिँ एकदमै गाह्रो पनि भयो होइन, त्यही अचानक समस्या भयो होइन, उता इमर्जेन्सी परेर चाहिँ माइत जानु पऱ्यो कान्छी, अनि पनि भयो, तनाव भयो, मलाई डिप्रेसन पनि भयो गाइस,
म पनि माइतमा थिएँ, डिप्रेसनमा गएँ किनभने कान्छा दाइ चाहिँ इक्जाम फेल भइसक्यो, आइसकेको छ।
फेल भइसक्यो।
ओ पुङ्कुले नै बोकिराखेको छिन् त, के गर्थ्यो अरे चाहिँ? बाई बाई। ला ला खोइ।
ल हेलो गरिदिनु सबैजनालाई, धेरै पछि आएको छु भनिदिनु न, धेरै पछि आएको छु है, मलाई बिर्सिनु भएको त छैन भनिदिनु त।
नमस्ते नमस्ते
नमस्ते गरिदिनु,
नमस्ते
मलाई बिर्सिनु भएको त छैन, धेरै पछि आएको छु भनिदिनु न एकचोटि, मलाई बिर्सिनु भएको त छैन। ए बिर्सिनु हुँदैन नि हो, कहाँ बिर्सिनुहुन्छ होइन, कति धेरै माया गर्नुहुन्छ हाम्रो छोरीलाई है, कति धेरै माया गरिदिनुहुन्छ सबैजनाले, कहाँ बिर्सिनु नि होइन, बिर्सिनु भएको छैन नि त है गाइज। अनि ल ल सो हेलो नमस्ते everybody, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
भन्नु। Welcome back to our channel. हामी पनि एकदमै सन्चै छौँ। हाम्रो छोरी हेर्नु।
So welcome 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 back to our channel है। धेरै पछि हामी चाहिँ अब आएको छौँ है, अब लगभग 12 दिनै हामीले चाहिँ भिडियो बनाउन सकेनौँ होइन, किनकि हाम्रो त्यस्तै परिवार कारण थियो, त्यस्तै कारण थियो, कुनै कारण थियो होइन, त्यही कारणले गर्दाखेरि हामीले भिडियो बनाउन सकेनौँ होइन।
नमस्ते।
भिडियो बनाउने कस्तो भन्यो नि त्यस्तो हल्का हामी टेन्सनमा पनि थियौँ होइन, अनि भिडियो बनाउन सकिँदै सकिएन क्या, सकिँदै सकिएन, केही गर्न सकिएन। यो हुँदो रहेछ नि त एक प्रकारको भित्रदेखि जुन जोस जाँगर हुनुपर्ने नि त्यो नै भएन क्या। हाम्रो विगतको 10 दिन चाहिँ एकदमै गाह्रो पनि भयो होइन, एक्कासी अचानक त्यस्तो भयो है, अनि त्यही भएर हामीले चाहिँ भिडियो पनि ल्याउन सकेनौँ। त्यो भित्रभित्रै मन नै टुटे जस्तो भएको थियो कि होइन होइन। अनि फेरि हामी ब्याकअप भइसकेको छौँ गाइस। अब हुन्छ हाम्रो रेगुलर भिडियो। त्यस्तो के चाहिँ भयो भने उसले चाहिँ अब त्यस्तै अचानक समस्या भयो होइन, उता इमर्जेन्सी परेर चाहिँ माइत जानु पऱ्यो कान्छी, अनि कान्छी चाहिँ माइत गइन् होइन, अनि मेरो पनि अब म पनि हल्का तनावमा
डिप्रेसनमा पुगेन, डिप्रेसनमा पुग्नु किनभने कान्छा दाइ चाहिँ इक्जाम फेल भइसक्यो।
फेल भइसकेको छु गाइस। म चाहिँ एक मार्क्सले पुगेन मेरो होइन, 38 कट लाइन भयो, 37 मात्रै आएको थियो, अनि त्यसले गर्दाखेरि म चाहिँ पुरै डिप्रेसमा गएँ होइन, अनि म भिडियो बनाउनै सकिनँ कि, बनाउनै सकिनँ, पुरै तनावमा भएँ, बनाउनै सकिनँ। तर पनि अनि
अनि म चाहिँ बनाउँथेँ होला उता होइन, मसँग चाहिँ खासमा भन्नुपर्दा मोबाइलै छैन नि त, यो मोबाइल यहीँ घरमै हुन्छ। सो वहाँनिर केही भिडियो पनि बनाउन सकिनँ। अनि हल्का मम्मी बिमारी हुनुहुन्थ्यो, त्यही भएर गएको थिएँ होइन। मम्मीलाई चाहिँ हातमा हल्का समस्या भइराखेको थियो, त्यही भएर गएको थिएँ म चाहिँ होइन। सो साथीहरू, अनि फेरि welcome welcome back to कान्छा कान्छी। अब चाहिँ डेली भिडियो आउँछ है।
अब हाम्रो डेली भिडियो आउनेछ है, अनि अब त्यस्तै हो, अब समस्याहरू त आइबस्छ।
कति खुसी लाग्यो क्या, हिजो एउटा सर्ट हालेको थिएँ, कति वेट गरिराखेको छौँ हामी ब्लगको, कहिले आउँछ कान्छी दिदी भन्दै कमेन्ट गरिरहनु भएको रहेछ। के अरे तपाईँहरूको waiting is over.
Waiting is over. अब फाइनली हाम्रो डेली भ्लग्स भिडियो आउने नै छ होइन। अनि गाइस है, अब त्यस्तै भयो, अब एक्जाम त फेल भइगयो, म रुएँ कराएँ होइन, अलिकति पनि भयो, तनाव भयो, मलाई डिप्रेसन पनि भयो गाइस, मलाई तनावै भयो होइन, धेरै तनावै पऱ्यो।
म पनि माइतमा थिएँ, डिप्रेसनमा गएँ
तर अनि मैले फाइनली सोचेँ होइन, म धेरैले भन्नुभएको थियो नि त पहिले, तपाईँ कोरिया नजानु, नेपालमा बसेर नि गर्नु। यास why not guys है, म नेपालमा बसेर हामी अब तपाईँहरूको साथ सपोर्ट दिनुभयो भने।
होइन। मलाई चाहिँ कस्तो फिल भयो भने होइन, मेरो कान्छा खासमा भन्नुपर्दा धेरै नै ट्यालेन्ट छन् क्या साथीहरू होइन, यति धेरै ट्यालेन्ट छन्, पहिला पनि एकचोटि गएर आएको नै हो होइन। अनि ऊ यति धेरै पहिला पनि कहिले फेल नगरेको, स्किल टेस्टमा मात्रै गएको हो।
19 पनि पास गरेको,
यति धेरै ट्यालेन्ट मान्छे होइन, किन फेल गयो क्या?
किन फेल भयो?
उसलाई यहीँ बसेर केही गर्नु छ, म पहिल्यैदेखि भन्थेँ तपाईँ नजानु, यहीँ बसेर केही गर्नुपर्छ बुढाबुढी मिलेर भनेर होइन। उसले म जान्छु तिमीलाई राम्रो ठाउँमा राख्छु भनेर एकदम उ गरेर गरेको थियो, राम्रो ठाउँमा त राखेको राखेको हो होइन।
हो बिस्तारै
अनि कोरिया गएर सिक्री लगाइदिन्छु, आइफोन 15 प्रो म्याक्स किनेर पठाइदिन्छु भनेर भन्थे, किनेको किने हो होइन। तर हामी यहीँ बसेर पनि गर्न त सकिन्छ नि, किनकि प्लेटफर्म छ नि त हामीसँग होइन।
किनेको किन
सो त्यही भएर होइन, साथ सपोर्ट छ तपाईँहरूको माया यसरी नै अझै धेरै बढ्दै जाओस् होइन।
साथ सपोर्ट छ तपाईँहरूको।
अब झन् फेल भइसकेका छन्।
एनिवे त्यस्तै हो होइन। अब यतिको अब साथ सपोर्ट गर्ने बुढी भएपछि त फेल भए पनि के भयो र होइन, किन फेल भइस् भनेर कराएको भए त हो नि त होइन। टेन्सन नलिनु न, अब हामी यहीँ मिलेर गर्नुपर्छ भनेर कान्छीले भनिन्, अनि मेरो तनाव पनि हट्यो। सो अब चाहिँ हाम्रो डेली भ्लग्स भिडियो आउने नै छ।
अब हामी डुल्ने पनि छौँ, घुम्नेछौँ होइन।
अवस्था त्यस्तै भयो, त्यसको लागि चाहिँ we are so sorry है, we are so sorry. हामीले अब भिडियो ल्याउन सकेनौँ, 12 दिन लगभग भयो होला, 12 दिन जति हामीले भिडियो ल्याउन सकेनौँ। We are so sorry guys है, नबिर्सिनु होला, साथ सपोर्ट गर्नु होला, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला होइन।
हाम्रो पुङ्कुले चाहिँ पानी।
अब हाम्रो रेगुलर भिडियो आउनेछ। अनि हाम्रो पुङ्कुले चाहिँ हेर्नु त इस यत्रो भइसकेको छैन है, 12 दिन देख्न पाउनु भएन तपाईँहरूले है। तपाईँहरूको प्यारी प्यारी नानी बेबीलाई 12 दिन देख्न पाउनु भएको छैन। यी सबैजनालाई हाई हेलो गरिदिनु, यता छोरी हाई हेलो गरिदिनु, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कस्तो खै त के हुन्छ हौ साथीहरू, क्यामेरा देखेपछि लजाउन थाल्छ नि, नक्कली हुन्छ नि कि क्या हो।
लजाउन थाल्छ नि पाङ्कुले, यता हेरिदिनु, यता हेरिदिनु, हाँसिदिनु हाँसिदिनु,
हेर न मुस्किल नि त।
सबैलाई हाई हेलो गरिदिनु है। यत्रो भइसकेको छिन् छोरी है, एउटा हात समातेर हिँड्न थालिसकेको छिन्, एउटा हात समातेर हिँड्न थालिसकेको छिन्।
नक्कली नक्कली ले। यहाँ चाहिँ म भर्खर भर्खरै ला यतिकै, यहाँ चाहिँ म भर्खर भर्खरै यो के अरे भाँडाकुँडाहरू मस्काएर आएको कि यसरी होइन, यसरी होइन, यसरी
खालि खालि त्यसरी होइन, एक हात समातेर।
चप्पल लगाएर अब बाहिर हिँड्नुहुन्छ बाबाले, यसरी हिँड्न थालेको सकेको छैन हाम्रो छोरी चाहिँ होइन। आजको दिन चाहिँ अब सुरु गरौँ होइन। हाम्रो यस्तै यस्तै भयो होइन,
आजको दिन चाहिँ अब हाम्रो सुरु गरौँ होइन। आजको दिन चाहिँ अब बिहानै हामी उठेर होइन, आज ल है जसरी भए पनि अब आज चाहिँ भ्लग बनाउने भनेर हामीले चाहिँ आज चाहिँ स्टार्ट गरिसकेको छौँ। अब चाहिँ कान्छीले खाना पकाउँछन् यता नानीको लागि।
हिजोदेखि सुरु गर्न आँटेको थियौँ। हिजो हाम्रो यो इलामको मौसमले हामीलाई खासै साथ पनि दिइराखेको छैन।
पानी परेर पानी परेन नि,
अब हामी घुमघुम गर्नेछौँ होइन,
पानी यति धेरै परिरहेको छ गाइस है, कतै हिँड्न नि पाइँदैन, कतै जान नि पाइँदैन होइन। त्यही भएर अब घरमै बस्यो हिजो। अब हिजो त कति धेरै पानी पऱ्यो, दिउँसोभरि पानी परेको परे गऱ्यो।
बिहानदेखि होइन। अब
अनि आज चाहिँ हल्का घाम लागिरहेको छ, मौसम पनि राम्रो भइरहेको छ होइन। हेर्नु त्यस्तो दामी घाम लागिरहेछ, तर कतिखेर पानी पर्ने टुङ्गो छैन।
हिजो नि बिहान यस्तै यस्तै भएको थियो।
अब यहाँ चाहिँ कान्छीले चाहिँ अब नानीको लागि खाना बनाउँदैछिन् अहिले, चना मटर काजु किसमिस बदाम सबै थोक हालेर, त्यो पनि अब ल्याउनुपर्छ होइन।
काजु किसमिस सकिरहेको छ, ल्याउनु पर्ने।
अनि हाम्रो लागि चाहिँ यहाँ तिते बिँ पकाउँदैछिन् कान्छीले, घिरौला मिक्स
त्यति बेला घिरौला पकाउँछु आज, होइन बेग्लै बेग्लै।
ल ल अब चाहिँ खाना पकाउनु।
म तपाईँलाई खाजाहरू बनाइदिन्छु अनि यी बाउ छोरी बस्नु बाहिर। ल साथीहरू है, सबैजना नरिसाइकन होइन, आजदेखि हाम्रो कन्टिन्यू भ्लग आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला, सधैँ हेर्नु होला। सो है, यहाँनिर चाहिँ यहाँ चाहिँ मैले नानीको खाना बनाइदिइसकेँ। अनि यहाँ कान्छाको लागि खाजा, अनि आज सब्जीहरू यस्तै यस्तै छ। अनि तेलै रहेनछ क्या आज चाहिँ। अनि बाउ छोरीलाई चाहिँ तेल लिन पठाउन आँटेको, तेल लिएर आउनु ल ल ल पुङ्को।
तेलै सक्यो नि। ल
अनि एउटा नानीलाई अन्डा ल्याइदिनु, त्यही फ्राई गरिदिन्छु ल। खाजा त्यही हुन्छ, खाजा उयो उसको खाना पाएको हुन्छ।
हिँड्नु न, जाउँ जाउँ जाउँ, बाई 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 बाई।
अनि लु छिटो गएर आउनु। पुङ्को छिटो आउनु है पुङ्को, पुङ्को पुङ्को। बाहिर नुमा पुगुन्जेल भर्कै भर्कै हेर्दैछिन्। ल ल ल जानु। अब म चाहिँ यहाँभित्र सब्जीहरू काट्छु ओर्छु होइन, फर्स्ट यो खाजाहरू चाहिँ पाकोस् न। अनि ए यहाँ कान्छाको लागि खाजा पनि रेडी भयो। अनि यहाँ पनि सिटी लाग्न थालिसकेको छ। अनि कान्छा र नानी पनि आइसकेको छ। ओ पुङ्कुले नै बोकिराखेको छिन् त।
पुङ्कुले बोकेर ल्याएको नि, मगलाई बोक्नै दिन्न नि त।
आमा दिनु छोरी।
त्यो दिनु दिनु ल ल फुटो अन्डा।
उला अन्डै फुटो
अब तिमी हुन्छ त, के हुँदैन के हुँदैन।
के गरेको हो, नानीलाई बोक्न दिनुहुन्छ अनि हेर्नु त साथीहरू।
होइन के ल
ल साथीहरू है, बाउ छोरीले खाजा पनि खाइसक्नु भयो। अनि यता म चाहिँ च्याउ पकाउन आँटेको सब्जी। यहाँ हेर्नु न, यो डल्ली के गर्दैछिन्। ओ के गरेको? यो चाहिँ ग्यास पुस्ने। के गरेको?
नसुत्ने रहेछ नि, नसुत्ने, घुमाउनु लानै पर्ने, घुमाउनु लानै पर्ने।
नसुत्ने अरे।
जाउँ त्यसको त्यसो भने यता
ल ल ल ल तपाईँहरू पनि घुम्न जानु, मैले च्याउ पकाउनु छिटो छिटो।
यहाँ यहाँ पर्दैन दाल पकाउनु,
म दाल साल केही पकाउँदिनँ है ल। खाजा यति धेरै खाइहाल्नु भयो, भात धेरै खाने होइन ल।
यहाँ आउनु यहाँ आउनु। ए
अलिअलि तल हात धेर माथि भयो, हात धेर माथि भयो भन। ए झन्नै ढोकाले लागेन नि पाङ्कुलीले।
तर्नु तर्नु
यति मजाले तर्छ। म भराङ भन्नुहुन्छ भने एकैछिनमा माथि पुग्छु है। हाम्रो त भराङमा चढेर एकचोटि त म त झन्नै सातो लगेको छैन।
आऊ आऊ आऊ, छिटो आऊ, छिटो छिटो। आम्मै, खतरा भइसक्यो नि पाङ्कुलु। ल बाई बाई, हिँड्न पाउँदा तपाईँलाई माथि।
हिँड्दै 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 जाने।
ओके साथीहरू है, हामीले चाहिँ खानासाना सबै थोक खाइसक्यौँ होइन।
खाना खाएर रेडी भएको हेरौँ न यो।
खाना खाएर होइन, अनि आजको मौसम चाहिँ अलिक राम्रो भयो भनेर यहाँ पनि चप्पल सुकाएको थियो, चप्पल पनि झरेछ मेरो। अनि होइन, आजको मौसम चाहिँ अलिक राम्रो भयो, बजारतिर गएर के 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 लिएर आउनु पर्यो भनेर सबै ठिक परिसकेको थियौँ। यी पुकुलुमा पनि ठिक परिसकेको थियौँ। अनि हामी चाहिँ एकछिन बजारतिर जाउँ भनेर बाहिर निस्केको, हेर न बाहिर त पानी पो परिराखेको रहेछ हेर्दा।
12 दिन चाहिँ हाम्रो भ्लग आएन होइन, धेरै अब
त्यस्तै
के चाहिँ अनि
अझै ह्या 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 भनेर गर्छिनँ।
सबैजनाले कमेन्ट मेसेज पनि गरिराख्नु भएको थियो, भ्लग्स आएन तपाईँहरूको के भयो कसो भयो भनेर धेरैले कम मेसेज गरिराख्नु भएको थियो, कमेन्टहरू पनि गर्नुभएको थियो।
धेरै जस्तो नआउनुको कारण चाहिँ यही पानी थियो।
कतिले त फोन गरेर नै सोधिराख्नु भएको थियो होइन, कतिले फोन गरेर सोधिराख्नु भएको थियो किन भ्लग्स नल्याउनु भएको, के भयो, बा नानी पो बिरामी भयो कि बा के पो भयो कि भनेर धेरैजनाले कल पनि गर्नुभयो, मेसेज पनि गरिराख्नु भएको थियो है, अनि कमेन्टहरू पनि गरिराख्नु भएको थियो। खास कुरा चाहिँ के हो भने त्यही हो, अब कान्छीको इमर्जेन्सी परेर मम्मी हल्का बिरामी भएर माइत गएको थियो, अनि नानी पनि हल्का बिरामी थिइन्, नानी चाहिँ ठिक हुँदै थिइन्, नानी त ठिक भइसकेको, 2-3 दिनमा ठिक भएको। अनि उहाँ त्यस्तो भएर कान्छी गइन्। अनि म चाहिँ किन गइनँ भने म चाहिँ अब त्यस्तै हो नि त, अब कोरियाको एक्जाम रिजल्ट आउँछ, स्किल टेस्ट प्र्याक्टिस गरौँला भनेर पर्खेर बसिरहेको थिएँ गाई चाहिँ।
स्किल टेस्टमा प्र्याक्टिस गर्नलाई।
स्किल टेस्ट प्र्याक्टिस गरौँला भन्दै स्किल टेस्ट प्र्याक्टिस गर्दै अब 37 त 100% पास भनेर सबै इन्स्टिच्युटले भन्यो। अनि हाम्रो इलामको त एकजना सरले पनि 37 100% 36 50-50 भनेको थियो। अनि म त ढुक्क आनन्द भएर पास हुन्छु भनेर पर्खेर बसिरहेको थिएँ। अनि स्किल टेस्ट प्र्याक्टिस गर्दै हल्का पढेर पनि बस्दै थिएँ, स्किल टेस्ट अरू चाहिँ जाँदै पनि थिएँ, म चाहिँ गएको थिइनँ।
अनि तपाईँ त भर्खरै पढेको त त्यो नाम भने इलाम झासियो सासियो सासियो गरेको गरेको हुनुहुन्छ।
छागी सोगीहरू के के पढेर बसिरहेको थिएँ, भरे त रिजल्ट आउँदा त गाइज म त पागल भएँ, म त पागल भएँ एकचोटि चाहिँ।
मलाई त
म चाहिँ रमथने एकचोटि चाहिँ म ढकै भएँ, डिप्रेसनमै गएँ होइन। तर पनि अब कान्छीले नि फोन गरेर टेन्सन नलिनु, के हुन्छ र, हाम्रो यिनीहरू जिन्दगी बनिन्छ, हामीलाई यति धेरै माया गर्ने सपोर्ट गर्ने हुनुहुन्छ नि भन्दा अनि मलाई सान्त्वना मिल्यो क्या, एकदम सान्त्वना मिल्यो। अनि म चाहिँ अनि ऊ आएपछि त अनि पाङ्को आएपछि ऊ आएपछि त अनि आनन्द भयो क्या, ढुक्क भयो।
अनि म आएपछि त उसको एनर्जी बढिहाल्यो।
अनि हो नि त होइन, यति धेरै साथ सपोर्ट गर्नै हुनुहुन्छ होइन, अब कोरिया जान आवश्यकै छैन नि, तपाईँहरूको साथ सपोर्ट र मायाले जे पनि गर्न सकिन्छ नि होइन। सो अलग्गै चाहिँ अब चाहिँ हाम्रो डेली भ्लग्स आउँछ है, सबैजनाले माया सपोर्ट गर्नु होला यसरी नै होइन। अनि ल है, अब हाम्रो डेली भ्लग आउँछ अब। तर अब के छ भने मौसम चाहिँ अलिकति गाह्रो गाह्रो छ, इलामको पानी परेको परेको गर्छ, कतै जान पाइँदैन। तर अब चाहिँ घाम लाग्छ नि त लगभग भदौतिर होइन। अनि चाहिँ हामी धेरै जाने प्लान गरेको छौँ है। अनि हामीले एउटा न्यू प्लान पनि गरिरहेछौँ, अब त्यो सक्सेस हुन सक्छ।
यहाँ हेर्नु न चपाएको।
यहाँ हेर्नु न, यहाँ हेर्नु, केही मुखा खाएको देख्यो भने तानिहाल्छन्। अनि हामीले एउटा सोच गरिराखेको छौँ होइन, हो त्यो चाहिँ हाम्रो अब पुरा भयो भने चाहिँ अनि हाम्रो त झन् है। अनि है तपाईँहरूले हाम्रो अर्को च्यानल पनि छ होइन, त्यहाँ च्यानलमा पनि गएर प्लिज सबैजनाले सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। कान्छा कान्छी अफिसियल है, मैले टाइटलमा राखिरहेको छु, मेन्सन गरेको छु, टाइटलमा मेन्सन गरेको छु, सबैजनाले सपोर्ट गरिदिनु होला है। अनि हाम्रो सर्ट्स पनि अब डेली आउँछ गाइस। अब हाम्रो मिस अहिले चाहिँ अब अवस्था त्यस्तै छ कि अब हेर्नु न, कहीँ गएर भ्लग बनाउँ भन्यो भने पानी परेको परे, कतै जाउँ भन्यो भने पनि त्यस्तै, अब घरमा बनाऊ, अब के घरमै मात्रै सधैँ के गरिराख्नु होइन। तर पनि हाम्रो अब बिस्तारै बिस्तारै सकेसम्म हामी अहिले पनि डेली नै हाल्ने भ्लग हाल्ने कोसिस गर्छौँ है। अनि यति खुसी लाग्यो क्या है, फोन गरेर सुद्धा किन भ्लग्स नआएको है, फोन गरेर सुद्धा तपाईँहरूको भ्लग किन नआएको, के भयो कस्तो भयो भनेर फोन गरेर सुद्धा यति फोन गरिराख्नु भएको थियो।
मलाई मेसेज गरेको गरेको।
अनि मेसेज गरेको गरे हुनुहुन्थ्यो, यति धेरै खुसी लाग्यो है त्यो सोचेर चाहिँ। तर त्यतिखेर चाहिँ भ्लग बनाउने अवस्थामै थिएनौँ नि त हामी, अब ऊ पनि उता थियो, मसँग फोन थियो, म अब खुसी हुँदै भ्लग बनाउनु पऱ्यो भनेर बसेको, अब तनाव भइगयो। अनि त्यहाँदेखि त अनि मुडै अफ भइगयो, अनि केही गर्न नसक्ने अवस्था भयो होइन। तर बिस्तारै बिस्तारै अब त्यो ठिक भइसकेको थियो, त्यसलाई भुलिसकेको थियो।
तर त्यसै पनि म तपाईँदेखि तपाईँ के अरे म तपाईँदेखि टाढा गएँ भने तपाईँ केही गर्नै सक्।
अनि यस्तो छ फेरि हामी फेरि एकअर्का बेगर केही गर्नै सकिँदैन फेरि हो। अब म पनि म बेगर पनि ऊ गर्न सक्दैन, ऊ बेगर पनि म गर्न सक्दिनँ, त्यति भनौँ पर्फेक्टली खुसी भएर एकदम गर्न सकिँदैन होइन। दुईजना सँगै भइयो भने मात्रै गर्न सकिन्छ होइन। हल्का चाहिँ छिटाइरहेको छ। अब हामी बिउराटे जानुपर्ने होइन, अनि के के सामानहरू पर्ने ल्याउनु छ, अनि सब्जीहरू पनि ल्याउनु छ होइन।
पानी पनि रह्यो होइन। अनि हामीले एकछिन एउटा रिल्स बनाएको नि त मैले चाहिँ होइन, त्यो रिल बनाउँदाखेरि चाहिँ नि यो मान्छे हेर्नु है, यति हुस्सा पऱ्यो कि कति हँसाउन खोज्दा पनि नहाँसेको क्या। त्यो बाइक बाबाले बाइक निकालिदिनु भएको, बाइक निकाल्ने बित्तिकै चाहिँ हेर्नु नै बाबाले चाहिँ एकछिन छोडेर जानुहुन्छ होला, के गर्दै चाहिँ।
Bye bye.
ला ला खोइ ला आउनुभयो।
के हो पनि?
ल्या ल्या गर्छ हौ। है साथीहरू देखिहाल्नु भयो होइन, हाम्रो डल्ली कति बाठी भयो कि चाहिँ हाम्रो चण्डाल छिन् नि। बाइकमा चढ्न मात्र उसलाई खुसी लाग्छ, अरू केही गर्न खुसी लाग्दैन। चाहिँ घरबाट हिँडिसकेको छौँ। हेर्नु न अहिले बाइकमा हिँड्नु पर्दा त कति खुसी भएर हिँडिराखेको छु यो पुङ्की। अघि है एकछिन रिल्स बनाउनको लागि यहाँ पानी त परिरहेको छ नि, सिम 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 खालको परिरहेको छ, र पनि जानु नै पर्नेछ कि के के सामान किन्नु पर्नेछ।
हल्का पानी सिम सिम सिम, हल्का सिम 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 सिम।
सो हामी चाहिँ लाग्यौँ है, बजारबाट नै आइसक्यो। अनि आइवरी मैले चाहिँ नानीलाई पनि सुताइसकेँ नि त। बजारमा खासै त्यति धेरै काम थिएन, त्यही खाजाखुचु के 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 किन्नु थियो सबै थोक किनेर आइसक्यो होइन। सो है आजको भिडियो चाहिँ अनि एकदमै तपाईँहरूलाई मन पर्यो भन्ने आशा गर्दछु। अनि अब आउने दिनहरूमा चाहिँ हाम्रो भिडियो सधैँ आउनेछ है। सो सबैजनाले हाम्रो भिडियोलाई लाइक कमेन्ट अनि कति धेरै मिस गर्नुभएको थियो कमेन्टमा छोड्नुहोला। कमेन्ट चाहिँ हरेकजनाले गर्नुहोला अनि लाइक गर्न चाहिँ प्लिज नबिर्सनु होला। सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकन बजाउनु होला। Okay bye bye, love you Kanchha Kanchi family.